नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका समाचार लगायतका महत्त्वपूर्ण हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको ठाउँको नाम लेख्नुहोला। पलपलको न्युज अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आगामी मौद्रिक नीति बारेमा गभर्नरसँग प्रधानमन्त्री शेरबहादुर देउवाले लिए ब्रिफिङ। एक हप्ताभित्र राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन गर्न वामदेव गौतमको माग। वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्ने प्रचण्डको भनाई। साउनको पहिलो हप्ताबाट 50,000 मेट्रिक टन मल नेपाल भित्रिन सुरु गर्ने कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवको भनाई। देशमा स्थायित्व र सुशासनको जग बसालेर राजनीति छाड्न मन रहेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। एम अधिकारी गभर्नर नभएको एमालेको स्पष्टीकरण। गभर्नर अधिकारी विरुद्ध अख्तियारमा उजुरी। सीसीटीभीका धेरै फुटेज हराएर देशलाई कमजोर बनाइएको एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाको दावी। एसपीपीमा सहभागी नहुने पत्र तत्काल पठाउन माओवादी नेता नारायण काजी श्रेष्ठको आग्रह। सभामुखले महत्त्वपूर्ण विधेयकहरू पास गराउन जिम्मेवार नदेखिएको एमाले सांसद डाक्टर विमला राईको गुनासो। विराटनगरको नाङ्लो रेस्टुरेन्टमा आग लागि। फास्ट ट्र्याक डीपीआर नबन्दै 29 अर्ब खर्च। परलैङ्गिक कथावस्तुको फिल्म गुलाबीमा नाजिर हुसेन अनुबन्धित। नेपाल सिङ्गिङ सुपरस्टारका विजेतालाई 25 लाख पुरस्कार। मुलुक आर्थिक अराजकतातर्फ उन्मुख देखिएको राष्ट्रिय सभा सदस्य बेदुराम भूषालको भनाई। जनकपुरमा 100 भन्दा बढी सुकुम्बासी पक्राउ। मालदिप्सबाट सिंगापुर उडे श्रीलंकाका राष्ट्रपति राजपक्षे। र निर्देशिका विपरीत अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी प्रतिस्पर्धामा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मौद्रिक नीतिबारेमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग ब्रिफिङ लिनुभएको छ। जनार्दन शर्माको राजीनामापछि अर्थमन्त्रीको समेत जिम्मेवारी रहनुभएका प्रधानमन्त्री देउवाले व्यापार घाटा, बाह्य क्षेत्रमा देखिएको दबाव लगायतका विषयमा अर्थ मन्त्रालयका प्रतिनिधि सहित गभर्नर अधिकारीसँग छलफल गर्नुभएको हो। छलफलमा गभर्नर अधिकारीले वर्तमान आर्थिक परिसूचक र मौद्रिक नीति तयारीका सम्बन्धमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभएको थियो। राष्ट्र बैंक र अर्थ मन्त्रालयको तर्फबाट ब्रिफिङपछि प्रधानमन्त्री देउवाले अर्थतन्त्रको आवश्यकता अनुसार मौद्रिक नीति तर्जुमा गर्न निर्देशन दिएको बैंकमा सहभागी एक पदाधिकारीको भनाइ छ। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले एक हप्ताभित्र राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन गर्नका लागि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग माग गर्नुभएको छ। सांसद गौतमले राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति, विद्यमान व्यवस्थापन समिति तथा प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिको टुङ्गो पनि तत्काल लगाउन अध्यक्ष तिमल्सिनाको पुनः ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाका चारवटा समितिमध्ये तीनवटा समिति नेतृत्वविहीन भएको उल्लेख गर्दै उहाँले त्यसको तत्काल व्यवस्था गर्न अध्यक्ष तिमल्सिनाले ध्यान नदिए आफूहरू आन्दोलनमा जान बाध्य हुने उहाँले बताउनुभयो। सांसद गौतमले भन्नुभयो, मैले एउटा त भन्नै पर्ने भो, यो ज्येष्ठ सदस्यले सभापतित्व गर्ने दिगो विकास तथा सुशासन समितिको जतिसक्दो छिटो सभापति आउनु भएर उहाँलाई स्वागत गर्न पाए खुसी हुने थिए। मैले केही दिन अगाडि भनेको छु, चारवटा जम्मा समितिहरू छन् राष्ट्रिय सभामा, तीनवटा समितिमा सभापति छैनन्। त्यसो भएर यो समयलाई मैले सदुपयोग गर्दै फेरि आग्रह गर्न चाहन्छु, सम्मानीय अध्यक्ष महोदयले पहल कदमी लिएर पनि हुँदैन भने राष्ट्रिय सभाको अवस्था कस्तो छ भनेर हामीले बुझ्नुपर्छ। राष्ट्रिय सभाका सदस्यहरू कहाँ आन्दोलन गर्न जानुपर्ने हो, जानुपर्छ, तर साँच्चीकै ध्यान पुगेको छैन भन्ने अवस्था आयो। उहाँले ध्यान दिनु पर्यो, मेरो सुझाव छ, उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने बताउनु भएको छ। नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै प्रचण्डले वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एक बनाउने आफ्नो मिसन भएको बताउनुभयो। नेपालमा अलि वैज्ञानिक विचार राख्ने भने कम्युनिस्टहरू नै हुन्। विज्ञानलाई दर्शनको रूपमा, दर्शनलाई विज्ञानको रूपमा आत्मसात गरेको पाइन्छ। त्यसकारण पनि सबै कम्युनिस्टहरूलाई एक ठाउँमा जम्मा गरेपछि मात्रै धेरै राम्रो हुन्छ होला भन्ठानेर निकै ठुलो जोखिम उठाएर आफूले त्याग गरेर कम्युनिस्ट एकता गराएको हो। प्रचण्डले भन्नुभयो, त्यहाँ के के भयो त्यो छँदैछ। अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ, त्यो हाम्रो मिसन हो। त्यसको हिजो पनि प्रस्तावक मै थिएँ, भोलि पनि मै हुन्छु र पर्सि पनि मै नै हुनेछु। वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू एक ठाउँमा भएर वैज्ञानिक नीति र समाजवादको रूपान्तरण हुने प्रचण्डको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले रबलियाका लागि आवश्यक युरिया मल साउनको पहिलो हप्तादेखि नेपाल वितरण सुरु हुने जानकारी दिनुभएको छ। उहाँले ओमनबाट नेपाल सरकारले खरिद गरेको 50,000 मेट्रिक टन युरिया मलको साउनको पहिलो हप्तादेखि भित्रिने बताउनु भएको हो। जनता समाजवादी पार्टी नेपालले वीरगञ्जमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले धान बालीका लागि आवश्यक डिएपी मलको अभावबाट पाठ सिक्दै सरकारले रबलियाका लागि पहिलेदेखि नै आवश्यक रासायनिक मलको व्यवस्थामा जुटेको जानकारी दिनुभयो। उहाँले नेपाल सरकारले ओमनबाट आयात गरेको मलमध्ये 30,000 मेट्रिक टन युरिया कृषि सामग्री कम्पनीले र 20,000 मेट्रिक टन साल्ट ट्रेडिङ कर्पोरेसनले आयात गर्ने बताउनुभयो। कृषि क्षेत्रमा अहिले देखिएको मल तथा उन्नत जातको बिउ बिजनको समस्याप्रति नेपाल सरकार गम्भीर रहेको र ती समस्या समाधान गर्नका लागि प्रयत्नशील रहेको मन्त्री यादवले जानकारी दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्याय, निष्पक्षता र मूल्याङ्कनका आधारमा पार्टीभित्र न्याय हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन तनहु शाखाले बिहिबार दमौलीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ नेता पौडेलले पार्टीभित्र कसैलाई पनि अन्याय हुन नहुने धारणा राख्नुभयो। पार्टीभित्र भिन्न मत राख्ने पनि कदर गर्नुपर्छ उहाँले भन्नुभयो। वरिष्ठ नेता पौडेलले कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले सबैको मतको कदर गर्नुपर्ने उहाँको भनाइ थियो। वरिष्ठ नेता पौडेलले विगतमा सरकारले गरेको गल्ती दोहोर्याउन छुट वर्तमान सरकारलाई नभएको बताउनुभयो। आउँदो चुनावमा उम्मेद्वार बन्ने बारेमा सञ्चारकर्मीले सोधेको प्रश्नमा पौडेलले पार्टीले आफ्नो आवश्यकतालाई कसरी महसुस गर्छ त्यसपछि मात्रै आफूले धारणा सार्वजनिक गर्ने बताउनुभयो। नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्य एवं एम अधिकारी गभर्नर नरहेको स्पष्टीकरण दिएको छ। एम अधिकारी राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै आलोचना भइरहेको छ। यता आफ्नो नाम जोडेर प्रचार भएको भन्दै महाप्रसाद अधिकारीले एमाले केन्द्रीय कार्यालयलाई पत्र लेखी आफू कुनै पनि पार्टीको सदस्य रहने कुरा सोच्न समेत नसक्ने बताउनु भएको छ। उक्त पत्रको जवाफमा एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले अर्थ विभागमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको र सरकारी सेवामा रहेकालाई पार्टीले कुनै पनि विभागमा राख्ने नीति समेत नभएको दावी गरेको जनाउनु भएको छ। तर स्पष्टीकरण पत्रमा एम अधिकारी गभर्नर होइन भनिए पनि अरू केही बताइएको छैन। पार्टीको कार्यकर्ता गभर्नर हुन नसक्ने भन्दै सत्ताको नेतृत्व गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका अधिकारीहरूले सत्ताको नेतृत्व गरिरहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतले अधिकारीको राजीनामा मागिरहेका छन्। नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसेलले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेको छ। उजुरीमा गभर्नर अधिकारीले आफ्नो शैक्षिक योग्यता ढाँटी राष्ट्रसेवक भई कसुर गरेको आरोप लगाइएको छ। नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 29 को क अनुसार राजनीतिक दलका सदस्य वा पदाधिकारी भएको व्यक्ति गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य हुने छैनन् भन्ने व्यवस्थाको प्रतिकूल हुने गरी गभर्नर पदमा बहाल गरेकोमा नेपाल राष्ट्र बैंकको स्वायत्तता, गभर्नरको जवाबदेहिता र देशको मौद्रिक नीतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको तथा राज्यलाई गम्भीर हानि नोक्सानी पुग्ने खतरा देखिएकाले आवश्यक छानबिन गरी भ्रष्टाचार कसुरमा कारबाही गर्न उजुरीमा माग गरिएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले पूर्व अर्थमन्त्री जनार्दन शर्माप्रति लक्षित गर्दै सीसीटीभी क्यामेराका धेरै फुटेजहरू हराए र देशलाई कमजोर बनाएको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीसीटीभीको विज्ञानको एउटा प्रकरण भएको बताउँदै र त्यही प्रकरण अन्तर्गत सीसीटीभीको फुटेज हराएर देशलाई नै झनै कमजोर बनाइएको बताउनुभयो। उहाँले सुशासन र पारदर्शिता विज्ञानलाई छलेर सम्भव नरहेको भन्दै विज्ञानलाई स्वीकार्न सके मात्रै लक्ष्यमा पुग्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, विज्ञान प्रविधिबाट हामी पछि परेका छौँ। चिन्तन र जीवनशैलीमा क्रान्ति ल्याउनका लागि, समाज परिवर्तन गर्नका लागि विज्ञानको प्रयोग गर्ने सम्पूर्ण आयामहरू तय गर्न सक्ने नीति बनाऊ। सीसीटीभी विज्ञानको एउटा प्रकरण, सीसीटीभीको फुटेज हराएको अर्को प्रकरण। जिन्दगीमा धेरै फुटेजहरू हामीले हराउँदै हराउँदै गएका छौँ र आफूहरू कमजोर परेका छौँ, उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र तत्काल लेख्न सरकारलाई आग्रह गर्नुभएको छ। चौतर्फी विरोधपछि मन्त्रिपरिषदले 6 असारमा एसपीपी अगाडि नबढाउने निर्णय गरेको थियो, तर अहिलेसम्म पनि अमेरिकालाई पत्र पठाएका छैनौं। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले भन्नुभयो, एसपीपी अगाडि नबढाउने निर्णयमा पुगेका छौं भनेर पत्र लेख्नु पर्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलले सभामुख अग्निप्रसाद सापकोटाको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाबाट पठाइएको अत्यन्तै महत्वपूर्ण 12वटा विधेयकहरूमा समेत प्रतिनिधि सभामा वर्षौंदेखि अड्काएर राखेको भन्दै सभामुख सापकोटाप्रति उहाँले असन्तुष्ट जनाउनु भएको हो। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद पौडेलले सभामुख सापकोटा वर्षौंदेखि थन्किएर बसेका विधेयकहरूलाई अगाडि बढाउनुको साटो मुद्दा मामिलामा लागेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू विषयगत समितिमा छलफल गराएर अगाडि पारित गराउने काम सभामुख सापकोटाको भए पनि त्यसप्रति उहाँ जिम्मेवार नभएको गुनासो समेत गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धन अड्किएर बसेका विधेयकहरू पारित समेत नगराइकन संसद अधिवेशन अन्त्य गरेर संघ र प्रदेश निर्वाचनमा जाने तयारी भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। विराटनगरको तीनपैनी चोकमा रहेको नाङ्लो रेस्टुरेन्टमा आगलागी भएको छ। बिहिबार दिउँसो रेस्टुरेन्टमा आगलागी भएको हो। आगलागीका कारण रेस्टुरेन्ट पूर्ण रूपमा जलेको प्रहरीको भनाइ छ। आगोले रेस्टुरेन्ट नजिकै रहेको प्रतिनिधि सभा सदस्य मोती दुगडको घरमा समेत सामान्य क्षति पुर्याएको छ। आगो नियन्त्रणमा आए पनि क्षतिको विवरण भने नआएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी राजन कार्कीले बताउनुभयो। नेपाली सेनाले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकमा विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्वीकृत नगरिकन बजेट विनियोजन गरेर 29 अर्ब 7 करोड 62 लाख रुपियाँ खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले 59औं वार्षिक प्रतिवेदन 2079मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 आयोजनाको निर्माण कार्य सुरु गर्नु पूर्व आर्थिक कार्यविधि नियमावली 2064मा विपरीत यसरी खर्च भएको उल्लेख गरेको हो। ट्रान्सजेन्डर अर्थात् परलैङ्गिक व्यक्तिहरूको कथावस्तुमा फिल्म गुलाबी निर्माण हुने भएको छ। समुद्र भट्टको निर्देशन तथा निर्माण गर्न लागेको फिल्ममा मुख्य भूमिका नाजिर हुसेन हुने अनुबन्धित भएका छन्। निर्माण company the sky ocean entertainment र अभिनेता हुसेनबीच अनुबन्धन सम्झौतामा हस्ताक्षर भएको छ। नाजिरले परलैङ्गिक व्यक्तिको भूमिकामा अभिनय गर्नेछन् भने उनको जोडीको खोजी भइरहेको छ। समाजमा तेस्रो लिङ्गी समुदायलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ भन्ने सन्देश दिन फिल्म निर्माण गर्न लागेको हुँ, चलचित्र निर्देशक समाजकी कोषाध्यक्ष समेत रहेकी भट्टले भन्नुभयो। उनीहरूलाई मानवीय रूपमा व्यवहार गर्न जरुरी छ। भदौ 21 गतेदेखि छायाङ्कन सुरु हुने फिल्मको लागि नाजिर बाहेकका अन्य कलाकारहरूको अडिसन सुरु हुँदैछ। अर्को एक प्रमुख भूमिकामा विशाल पहाडी पनि अनुबन्धित भइसकेका छन्। 25 लाख पुरस्कार राशि रहेको गायन reality show Nepal singing superstar सुरु भएको छ। केही साता अगाडि सुरु भएको सोमा 5 वर्षदेखि संगीत साधनामा लागेका गायक गायिका प्रतियोगीको रूपमा रहेका छन्। नयाँ प्रतिभालाई भन्दा पनि स्टार प्रतिभाको प्रतिस्पर्धा गराउने उद्देश्यले सो सुरु भएको कार्यक्रमका निर्देशक रवि श्रेष्ठको भनाइ छ। 32 एपिसोड निर्माण गर्ने उद्देश्यले गत 12 असारबाट सुरु भएको उक्त सो इमेज टेलिभिजनबाट हरेक साता आइतबार र सोमबार बेलुका प्रसारण हुँदै आएको सोमा अहिले battle of the stars round चलिरहेको छ। सोको निर्णायकमा गायक सञ्जय श्रेष्ठ, सत्यराज आचार्य, स्वरूपराज आचार्य र मिलन नेवार रहेका छन्। पछिल्लो समय नेपाली टेलिभिजनका पर्दाहरूमा गायन सम्बन्धी धेरै रियालिटी सोहरू प्रसारणमा आइरहेका छन्। तीमध्ये धेरै विदेशी फ्रेन्चाइज रहेका छन्। यो सो नेपालको मौलिक रियालिटी सो भएको दावी निर्माण युनिटले गरेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर बेदुराम भुसालले मुलुकमा बेरोजी बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै महासचिव भुसालले चालु आर्थिक वर्षमा मात्रै बेरोज 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचकप्रति चिन्ता व्यक्त गर्नुभएको हो। हालै महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो। सो वार्षिक प्रतिवेदनमा उल्लेखित आर्थिक परिसूचीलाई हेर्दा मुलुक आर्थिक अराजकतातर्फ उन्मुख भएको महासचिव भुसालको निष्कर्ष छ। उहाँले महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनले मुलुकलाई सुशासनतर्फ जान नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो।
विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका 100 जना चुरे वन तथा जंगल बचाउ अभियन्ता र सुकुम्बासी पक्राउ परेका छन्। जनकपुर बजार बन्द गराएको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सुकुम्बासीका नाममा अर्कै व्यक्तिले चुरे तथा वन जंगलको अतिक्रमण गरिरहँदा पनि सरकारले ध्यान नदिएको, सुकुम्बासीलाई जग्गा नदिएको भन्दै यसअगाडि आन्दोलन गर्दै आएका उनीहरूले बिहिबार जनकपुर धाम बन्द घोषणा गरेका थिए। घोषणा अनुसार बजार बन्द गराउँदै हिँडेका 103 जनालाई प्रहरीले पक्राउ गरेको हो। देश छाडेर भागेका श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजापाक्से माल्दिभ्सको राजधानी मालेबाट सिङ्गापुर उडेका छन्। उनलाई लैजान बिहिबार एउटा निजी जेट माल्दिभ्स पुगेको थियो। तीव्र प्रदर्शनबीच गोटाबाया बुधबार श्रीलङ्काबाट माल्दिभ्स भागेका थिए। राजापाक्से उनकी श्रीमती इयोमा राजापाक्से र दुई सुरक्षा अधिकारी सहित गत राति मालेबाट सिङ्गापुरका लागि सिङ्गापुर एयरलाइन्सको विमानमा चढ्ने तयारीमा थिए, तर सुरक्षाको कारणले गर्दा निर्धारित समयमा उड्न पाएका थिएनन्। केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता अहिले काठमाडौँमा भइरहेको छ। स्थानीय तह, जिल्ला, प्रदेश स्तरीय प्रतियोगिता हुँदै 7 प्रदेशका टोलीहरूले विभिन्न 6 खेलका विधाहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। निर्देशिका लत्याउँदै राष्ट्रपति रनिङ सिल्डको केन्द्रीय प्रतियोगितामा अन्तर्राष्ट्रिय प्रतियोगिताका पदक विजेता खेलाडी सहभागी भएको पाइएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन निर्देशिका 2070 को चौथो संशोधन अनुसार अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जितेका विजेता खेलाडी यो प्रतियोगितामा सहभागी हुन पाउँदैनन्। तर गण्डकी प्रदेशबाट प्रतियोगितामा सहभागी भएका एकजना खेलाडी बादल कार्की अन्तर्राष्ट्रिय पदक विजेता हुन्। गत फागुनमा भारतको नागाल्यान्डमा आयोजित साफ क्रस कन्ट्री च्याम्पियनसिप अन्तर्गत 8 किलोमिटर दौडमा नेपालका लागि काँस्य जितेका बादलले राष्ट्रपति रनिङ सिल्डमा 3000 मिटर दौडतर्फ रजत पदक जितेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।